राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माणका लागि शैक्षिक जनशक्तिको भरपुर उपयोग गर्न सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सन् 2022 भित्र मुलुकलाई विकासशील राष्ट्र र सन् 2030 भित्र मध्यम आय भएको मुलुक बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न राज्यका सबै निकायलाई सक्रिय हुन पनि आह्वान गर्नुभयो। 39औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उहाँले आधारभूत शिक्षालाई अनिवार्य, माध्यमिक शिक्षालाई निशुल्क र उच्च शिक्षालाई सर्वसुलभ बनाएर जीवन उपयोगी शिक्षाको उचित प्रबन्ध गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो।
नेपालको संविधानले व्याख्या गरे अनुसार तिनै तहको निर्वाचन सम्पन्न भई मुलुक दिगो शान्ति, स्थिरता र विकासको पथमा अग्रसर बनेको छ। सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न सबै तहका सरकारहरू समन्वय र सहकार्यको दिशामा अग्रसर बनेका छन्। सन् 2020 सम्ममा नेपाललाई विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने, सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अगाडि बढाउने र सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्ने हाम्रो राष्ट्रिय लक्ष्य रहेको छ। यस सामूहिक राष्ट्रिय दायित्वलाई पूरा गर्न राज्यका सम्पूर्ण निकायहरू क्रियाशील हुन म हार्दिक आह्वान पनि गर्दछु। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यस संवैधानिक प्रावधानलाई मध्यनजर राखेर आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक शिक्षालाई निशुल्क गर्ने संकल्पलाई पूरा गर्न अब हामी सबै प्रतिबद्ध हुनुपर्दछ।
राष्ट्रपति भण्डारीले शिक्षाको गुणस्तरमा सुधार ल्याउन समाजका हरेक तहले दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्न गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। उहाँले श्रम बजारमा बिकाउ हुने गरी उच्च शैक्षिक जनशक्ति निर्माणका लागि प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड दिन पनि सम्बद्ध सबै पक्षसँग आग्रह गर्नुभयो।
समाजका हरेक तहको दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्नबाट त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। वर्तमान श्रम बजारको आवश्यकता र माग अनुरूप सिपयुक्त जनशक्ति तयार पार्ने गरी माध्यमिक शिक्षाको पुनर्संरचना गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरूमा सुधार गर्ने विषयलाई हामीले प्राथमिकतामा पार्नुपर्दछ। समग्र उच्च शिक्षा प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै अनुसन्धानमा आधारित उच्च शैक्षिक जनशक्ति तयार गर्नेतर्फ हाम्रा प्रयत्नहरू लक्षित हुनुपर्दछ। अथक परिश्रम, लगनशीलता र प्रतिबद्धताले आफ्नो प्रतिभालाई उजागर गरी सर्वोत्कृष्ट नतिजा हासिल गर्न र पदक तथा प्रशंसा पत्रबाट विभूषित हुन सफल हाम्रा छात्र छात्राहरू तथा उच्च तहको अनुसन्धानसहित विद्या वारिधि हासिल गरी विभूषण प्राप्त गर्ने विद्वान विदुषीहरूमा म पुनः हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूले प्राप्त गर्नुभएको उच्च तहको ज्ञान र सिप उपयोग भई देश निर्माण कार्यमा अधिकतम सदुपयोग हुन सकोस्।
समारोहमा राष्ट्रपति भण्डारीले विद्यावारिधि गरेका विद्यार्थीहरूलाई नेपाल विद्याभूषण पद र उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई नेपाल छात्र विद्या पदकद्वारा विभूषित गर्नुभएको थियो।
नेपाल विद्याभूषण र नेपाल छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सञ्चारकर्मी मित्रहरू, म उपस्थित नेपाल सरकारका सचिवज्यूहरू तथा प्रविधि मन्त्रालयको सहसचिव देवकुमारी गुरागाईज्यूलाई अनुरोध गर्दछु।
नेपालको संविधानले व्याख्या गरे अनुसार तिनै तहको निर्वाचन सम्पन्न भई मुलुक दिगो शान्ति, स्थिरता र विकासको पथमा अग्रसर बनेको छ। सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न सबै तहका सरकारहरू समन्वय र सहकार्यको दिशामा अग्रसर बनेका छन्। सन् 2020 सम्ममा नेपाललाई विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने, सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अगाडि बढाउने र सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्ने हाम्रो राष्ट्रिय लक्ष्य रहेको छ। यस सामूहिक राष्ट्रिय दायित्वलाई पूरा गर्न राज्यका सम्पूर्ण निकायहरू क्रियाशील हुन म हार्दिक आह्वान पनि गर्दछु। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यस संवैधानिक प्रावधानलाई मध्यनजर राखेर आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक शिक्षालाई निशुल्क गर्ने संकल्पलाई पूरा गर्न अब हामी सबै प्रतिबद्ध हुनुपर्दछ। 39औं राष्ट्रिय शिक्षा दिवस तथा समाजका हरेक तहको दह्रो अठोट, समन्वय र निरन्तर प्रयत्नबाट त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। वर्तमान श्रम बजारको आवश्यकता र माग अनुरूप सिपयुक्त जनशक्ति तयार पार्ने गरी माध्यमिक शिक्षाको पुनर्संरचना गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरूमा सुधार गर्ने विषयलाई हामीले प्राथमिकतामा पार्नुपर्दछ। समग्र उच्च शिक्षा प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै अनुसन्धानमा आधारित उच्च शैक्षिक जनशक्ति तयार गर्नेतर्फ हाम्रा प्रयत्नहरू लक्षित हुनुपर्दछ। अथक परिश्रम, लगनशीलता र प्रतिबद्धताले आफ्नो प्रतिभालाई उजागर गरी सर्वोत्कृष्ट नतिजा हासिल गर्न र पदक तथा प्रशंसा पत्रबाट विभूषित हुन सफल हाम्रा छात्र छात्राहरू तथा उच्च तहको अनुसन्धानसहित विद्या वारिधि हासिल गरी विभूषण प्राप्त गर्ने विद्वान विदुषीहरूमा म पुनः हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूले प्राप्त गर्नुभएको उच्च तहको ज्ञान र सिप उपयोग भई देश निर्माण कार्यमा अधिकतम सदुपयोग हुन सकोस्।
सन् 2012मा ललित नारायण मिथिला विश्वविद्यालयमा PhD। Bharat. Vikram Samvat 2071 साल प्युठान। विक्रम सम्वत 2070मा सिंघानिया युनिभर्सिटी भारतबाट म्यानेजमेन्ट विषयमा PhD। मा काठमाडौँ विश्वविद्यालयबाट फिजिक्स विषयमा PhD। रोजी नवलपुर। विक्रम सम्वत 2073 सालमा त्रिभुवन चितवन। विक्रम सम्वत 2073 सालमा त्रिभुवन विश्व। केदारबहादुर रायमाझी सन् 2017मा साइकोलोजी विषयमा PhD।
Dharahara television, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।